हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हामी यहाँ यता चितवनको घरमा छौँ, मेरो माइला काका माइला काकीको घर। अनि हामी चाहिँ हिजो ढोलबराई मन्दिर पूजा गर्न गएको थियो कि, अनि मोबाइलको ब्याट्री नै लो भयो। यता भाटभटेनीमा जाँदा जाँदा भिडियो गर्दा गर्दा ब्याट्री नै सक्यो। यता घर आएको त भिडियो खिच्नै पाएन साथीहरू। अनि हिजो आएर मोबाइल सोबाइल चार्ज गर्दा के गर्दा यस्तो थके लाग्यो, अनि सुतिहालेँ। अनि भर्खर उठेर चिया खाएर अनि भिडियो स्टार्ट गर्दैछौँ। अनि एकछिन आराम गर्छौँ हामी। आराम गरेर अनि बहिनीले मलाई कता कता घुमाउनु लान्छ। Stay tuned guys. यता घरमा चाहिँ यति ठुल्ठुलो भालेहरू पनि रहेछ, तिनवटा कति राम्रो राम्रो भाले। त्यो भालेले नै मैले के बोल्यो भने हेरिरह। ओए ओए, यता हेर यता। हेलो भन दिदीको भ्लगमा। हेलो गाइस भन्। सुनिरहनु काकी त्यो भालेले। हेलो गाइस भन्। आज चाहिँ मलाई दियाले यता हाम्रो यता घरको टुर गराउँछ अरे। काका काकी चाहिँ करिब कति वर्ष अगाडि भन्दा 10 वर्ष अगाडि जस्तो बसोसराई गरेर आउनु भएको। अनि यहाँ चाहिँ ठ्याक्कै 10 कति वर्ष भयो दिया यहाँ आउनुभएको काका काकी? ऊ त्यो पलबाट हेरे दुली लुके जस्तो गरेर लुकेर बस्यो यहाँ एउटा। ल कति वर्ष भयो हामी यहाँको?
ब्याज दिउँ।
यहाँ चितवनको।
17।
17 वर्ष भयो?
अब यो असोजमा 18।
ए म चाहिँ 10 वर्ष भनेर 17 वर्ष जति भइसक्यो नि यहाँ काका बसोबास गर्न आउनु भएको गाउँदेखि पाहाडदेखि। अनि यहाँ चाहिँ यस्तो राम्रो छ, मलाई यहाँ आएपछि एकदम पिस फिल हुन्छ, एकदमै स्वर्गमा जस्तो हुन्छ। यहाँ कस्तो राम्रो फुल छ, यो फुल एउटाले मलाई भ्रमण गराउँछ भनेर यहाँ यस्तो रमाइलो छ क्या। आजको मौसम चाहिँ एकदम कस्तो छ भन्दा यहीँ सँगसँगै हिँड्थेँ तर म अनि आजको मौसम चाहिँ एकदमै त्यस्तो घाम लागेन।
यताबाट जानु मिल्दैन।
यहाँ त कस्तो आँप साथीहरू, आँप आँप यहाँ छ आँप
को बगैँचामा गए जस्तो।
कति धेरै आँप
गाइस दुईटा लोस
धेरै आँप छ कि साथीहरू। के गर्ने अब अहिले खाने बेला भएन। खाने बेला भएको भए चाहिँ हामीले अघि नै टिपेर पनि यस्तो नुन खुर्सानी मोरेर गरम गरम खाएको, तर छैन साथीहरू अहिले यस्तो कुवाइ लागेन दिया।
अबे
कता हो?
लुकामारी खेले हो।
ल जाऊँ अब यता चाहिँ उखु हो साथीहरू, कसै कसैले चिन्नु भएन भने त्यो उखु है, यसरी यसरी गरेर खाने है साथीहरू। अनि यता छ हाम्रो चिकनको घर। हेर्न कस्तो मजाले मकैको फुल फुले कस्तो दामी भइरह है। यो किराले पनि है। ल यो रुखलाई के भन्छ अरे?
बकैना।
यो चाहिँ बकैनाको रुख हो। यता चाहिँ धेरै जसो पाउँछ अरे यस्तो बकैनाको रुखहरू चाहिँ, किनभने यो तराई हो। ओहो यता झन् रहेछ आँप कति धेरै दिया।
वाउ,
मुखबाट पानी आयो। अब झरे रहेछ है यता यता। ऊ त्यहाँ झन् त कति धेरै अस्ति पानीले झऱ्यो हो। इस यहाँ झरेछ मरे मरे आँप। यता कत्रो कत्रो बारेछ। मुख से पानी आ गया मेरा, मैं पानी पानी हो गई। आमा यता यता
आवाज सुन्न गाइसहरू कुखुरा पो कराउँछ तर कुखुरा चरा पो करायो।
यता चितवनमा चाहिँ यही उ छ क्या, रमाइलो छ क्या यहाँ। जति भन्यो भने आँप पाउँछ, मेवा पाउँछ है। अनि कति रमाइलो हुन्छ, तर यस्तो गर्मी भएर बस्नै सकिँदैन। अनि यस्तो किम्बुहरू पनि कति धेरै हुन्छ यहाँ, बाटै पछि हुन्छ क्या यस्तो किम्बुको रुख पनि। अनि यहाँ चाहिँ फलाएर हुन्छ किम्बु, यस्तो कति धेरै हुन्छ यता। ल मैले भन्दा भन्दा यहाँ के रोपे अदुवा, अदुवा रोपे जस्तो छ यहाँ। यो भन्दा भन्दा यहाँ आँप के अरे आँप मेवाहरू कति पाउँछ भने नि मेवा यहाँ टडडडङ मेवा फल्दैछ। इस यता कति धेरै मेवा फल्दैछ। यहाँ चाहिँ के भन्छ अरे यो आँप मेवाहरू चाहिँ कस्तो के मान्छेहरूलाई चिज नहुने क्या। हामी चाहिँ पाहाडबाट आएको मान्छे हो नि त, एकदम चिज हुन्छ क्या त्यो मेवा आँप भनेपछि। अनि यहाँ छ कागती, यहाँ छ हाम्रो दिया लुङ्गीमा, लुङ्गीमा हाम्रो दिया, प्यारी दिया, दिया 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 दिया। ल जाऊँ है अब हामी भित्र जाऊँ। हो आँप कति ठुलो ठुलो हो क्या, मैले दुईचोटि देखाएँ यो आँपलाई। खाइदिउँ क्या गाइज, मैले के खाइदिउँ क्या।
यहाँ मेरो हङ्सले खाइदियो, मेरो नामको आँप राख्दै मेरो हङ्सले। ल साथीहरू, मैले चाहिँ मनले मानेन, मेरो हङ्सले खाएको आँप म खाँदैछु साथीहरू। खान्छु है साथीहरू। ला चोपाइन दिया। मुखबाट पानी आयो, भिरेको मान्छेको मुखबाट पानी आयो। नुनसँग साथेर खाइदिनु नचल्नु।
धेरै अमिलो भयो।
टिक्क परेको घर छ अनि वरिपरि यस्तो बगैँचा क्या, आँपको रुख अनि मेवाको रुख अनि यस्तो तरकारीहरू लाउने बारी छ। यस्तो आनन्द छ क्या, एकदम राम्रो लाग्छ यहाँ। त्यही भएर म टाइम टाइममा आउँछु साथीहरू यहाँ। बहिनी भएपछि अहिले आउँछु। यहाँ चाहिँ च्याउ पनि छ साथीहरू, तर यो खान मिल्ने कि खान नमिल्ने हो, तर च्याउ चाहिँ फुल्या रहेछ यहाँ।
हामीलाई हाम्रो बारीमा च्याउ फलिरहेछ भनेर हामीलाई नै थाहा थिएन गाइस। कान जस्तो।
तर के आँपै आँप आँपै आँप, मान्छे त न्याक्क हुन्छ नि दिनकै खाँदा खाँदा आँप त।
त्यही भएर धेरै आँप खाएर चितवनको मान्छेहरू आँपै भएको।
आँप भयो। साँच्ची भनेको माथि चाहिँ कति महँगो पर्छ त्यही आँपलाई, यहाँ चाहिँ जताततै एउटा घरमा दुई तिनवटा रुख त होला है आँपको त्यहाँ त।
यस।
रमाइलो छ चितवन जे होस्। चितवन, यो चितवनको यो चाहिँ के कुन ठाउँ अरे? शुक्रनगर हो। यो ठाउँ चाहिँ शुक्रनगर हो है साथीहरू, यो चाहिँ शुक्रनगर हो। नगरमा छ अहिले शुक्रनगर भएर। यहाँ चाहिँ दुईचोटि दुई मासे खेती हुन्छ है दिया?
नहीं पता।
खेतीकै दुईचोटि हुन्छ क्या। अब एकचोटि मकै लगायो, फेरि अहिले बर्खामा मकै लगायो नि त होइन, अहिले भाँच्ने बेला फुल फुलिसक्यो। अब एक दुई महिनापछि त, एक महिनापछि त भाँच्नु मिलिहाल्छ, फेरि रोप्ने हो नि त होइन?
होला।
फेरि रोप्छ। यहाँ दुई मासे खेती हुन्छ, त्यही भएर यहाँ चितवनको मान्छेहरू धनी धनी छ साथीहरू। पहाडमा मात्रै एक मासे खेती हुने, एकचोटि खेती हुने। अनि त्यो वर्षभरिलाई खान पुग्दैन पहाडको मान्छेलाई चाहिँ साथीहरू। त्यस्तै छ जिन्दगानी। त्यही भएर पहाडमा नबसेर मान्छेहरू धेरै जस्तो तराईमै झर्छ क्या, यस्तो चितवनहरू तराई तराईमा आउँछ।
लत्त परेको रुखमा चढ्ने प्रयास, चढौँ भन्नु है।
एक, दुई,
म राति 12 बजीसम्म यहीँ उभिएर भिडियो गर्दा नि चढेर भ्याउँदैन होला यहाँ त।
साँच्ची म चढ्न सक्छु।
तपाईँ यसमा चढ्नु, म यसमा चढ्छु।
तर सक्दैन हो, चिप्लिँदो रहेछ।
खै प्रयास, कोसिस करने वालों की हार नहीं होती।
म रुखमा चढ्न सक्दैन, यतै सक्दैन। ल अब हामी चाहिँ खाजासाजा खाइवरी गरेर दिया बहिनीले मलाई घुमाउन लान्छ रे। यहाँ हुनुहुन्छ हाम्रो काकी। दिनभरिमा मैले काकीलाई देखाएको छैन नि यहाँ भिडियोमा। यता हेर्नु। हेलो भन्नु। हेलो। यहाँ बजै हुनुहुन्छ। बजै हेलो भन्नु यसरी। हेलो सबैजनालाई। अब हामी जाने, रेडी हुने। अहिले यस्तो छ हामी। दिया, अब चाहिँ मलाई बहिनीले घुमाउन लान्छ रे। अब हामी रेडी हुने। अनि हाम्रो हुलिया चाहिँ अहिले यस्तो छ। अनि अब हामी रेडी हुन्छ ल साथीहरू, ल है त। ल, यो चाहिँ हाम्रो
हजुर, खरबुजा बेचेर आएको।
के ल्याउनु भयो?
खरबुजा।
कति रुपियाँ किलो?
40 रुपियाँ किलो।
40 रुपियाँ किलो। महँगो भएन?
खरबुजा लिने हो?
लिने हो नि, अलिक सस्तोमा दिनु न आन्टी।
हस्, भइहाल्छ, 10 रुपियाँमा।
फ्रीमा हो। साथीहरू, अब हामी चाहिँ हिँडेको म र दिया घुम्नलाई।
हामी चाहिँ अब
उसले मलाई घुमाउन लान्छ अरे। हेरौँ न कता कता घुमाउन लाँदो रहेछ मेरो बहिनीले।
यत्रो ठुलो चौरमा लगेर फन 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 फन
आफै घुम्नु होला भन्नु।
घुमाइदिएर लिएर आउँदैछु म गाइस।
अब हामी जाँदैछौँ, यो हो बाटो।
बच्चाहरू बाटोमा खेलिरहेको छ।
यो साइकल चलाउनु चाहिँ जिन्दगीमा जानेन साथीहरू। के अरे चलाउनु त चलाएको थियो, दुईपल्ट खाएपछि
मेरो
चलाउन छोडिदिएँ मैले साथीहरू। हामी चाहिँ आँपको बगानमा आएर आँप हेर्दैछु। यहाँ आँपै आँप, आँपै आँप, आँपै आँप। ल है साथी, दिदी बहिनी निस्के है गाइस, टट्टर। हेलमेट लगाएर टाउको कमिला जस्तो त देखाएन नि। पछाडि दिवस हो, दिवस भाइ। धेरै नताने। जाम जाम जाम।
अगाडि।
अब यतिकैमा हाम्रो प्लान बन्यो, साथी साथी मिलेर जाने। वा, कस्तो दामी बेकमली फुल है। म नि कुनै दिन यसरी साइकल चलाउँछु, स्कुटर होइन साइकल चलाउँछु गाइस। स्कुटर चलाउँछ हिम्मत छैन, साइकल चलाउँछु।
स्कुटर चलाएर लडाइँ खाएर बस्छ क्या।
स्कुटर चलाएर मेरो हात खुट्टा निल्लै डाम भएर मेरो सातो पुत्ला पनि निस्किर रालो निस्किर दियो। मेरो राजा घोडामा आउँछ रे भनेको घोडामा दिया। अब हामी चाहिँ सौरा सौरा देखेन है। ल गैँडा देखेको थियो तर भिडियोमा क्याप्चर गर्न सकेन।
यस्तो ब्लगर छ गाइजहरू, गैँडा त्यही थियो।
म त यतापट्टि साइडमा हेर्दा थिएँ, ठ्याक्कै क्यामेरा पनि अन गरेको थिएँ। अनि ठ्याक्कै तैँले गैँडा गैँडा भन्यो अनि देख्न पाएन कि। साथीहरू, हामी चाहिँ गैँडा देखेँ तर भिडियोमा चाहिँ क्याप्चर गर्न पाएन। अनि हामी चाहिँ सौरा पुग्ने बेला भइसक्यो, तर मलाई यो हेर्ने भारी पुगेर जस्तै भयो, खन्टी जस्तै भयो, बानी नभएर क्या साथीहरू हेलमेट लाउने, भारी पुगेर जस्तै भयो मलाई त। खन्टी खन्टै भयो, हावा चल्दा त यसरी उक्केर जस्तो भयो। आएपछि सौरा नजाने कुरा त हुँदै हुन्न, सौरा त जानै पर्यो नि गाइस। चितवन आएपछि अन्त साथी होइन रेस्टुरेन्ट पनि कटेज। यस्तो राम्रो राम्रो ठाउँ छ, आँखाले मात्रै हेर्न मात्रै भ्याउँछ मेरो दिमाग। के गर्ने, भिडियोमा त भिडियो खिच्नै भ्याउँदैन क्या, आँखाले क्याप्चर गर्छु, भिडियोमा क्याप्चर गर्न सक्दैन म, याद हुन्न। यस्तै छ गाइस। अब हामी पुग्नै लाग्यो, पुग्नै लाग्यो, पुग्नै लाग्यो। ल है साथीहरू, हामी इन्टर गऱ्यो सौरा गेट। क्या खतरा देख्यो है। अगाडि अगाडि मेरो भाइ छ। चितवन नेसनल पार्क सौरा। पानी पर्यो गाइस, पानी is pouring. ल हेर त यहाँ ग्राउन्ड कति ठुलो हो गाइस। G for elephant.
सौरामा हात्ती गइरहेको छ अरू ठाउँमा कुकुर बिरालो पाले जस्तै।
त्यही भने
पानी पऱ्यो जस्तो छ गाइस।
ओके
हो कि क्या हो?
साँच्ची पऱ्यो, प्लिज पानी नपर्, पानी नपर्नु। ला मुखमा ठ्याक्क पऱ्यो पानी। ल है साथीहरू, पानी पर्यो, अब के गर्ने? हामी हेर्न त सनसेट हेर्न जानु लागेको है।
सनराइज हुन्छ जस्तो छ।
अब मुनराइज हुन्छ जस्तो छ हामी पुग्दाखेरि। ल यो चाहिँ सौराको घन्टाघर है। ल पानी नपर्दै भए हुन्थ्यो, हामी सनराइज भयो भने मुनराइज भने नि हेरेर चाहिँ आउँथ्यो। सौरामा त आइहाल्यो, पुग्नु त परिहाल्यो होइन, पुग्नै पर्यो अब।
हजुर, पुग्नै पर्ने हुन्छ।
ल पानी परिरहेको छ, छिटो छिटो परिरहेछ। हामी त्यो पानी परेको उसलाई इग्नोर हानिरहेको छु। We don't know के गर्ने हो, घर पुग्दासम्म त अँध्यारो न अँध्यारो हुन्छ र साथीहरू। ल पहिला जमानामा आएको त्यतिखेर यस्तो केही भएको थिएन होला। अनि अहिले चाहिँ अहिले आएको म।
व्यवसायीहरूलाई त भोलि आएको जस्तो फिल आयो।
तिहार आएको जस्तो फिल आयो यहाँ सौरा आउँदा त साथीहरू। तिमीलाई स्कुटर चलाउन आउँछ, दिदीलाई आउँदैन गाइस।
सिकाउँछु बिस्तारै बिस्तारै।
त्यही भएर पछाडि बसेर।
Passenger princess.
Yes, I am passenger, she is driver.
मलाई चाहिँ ड्राइभर मलाई
I am hiring her आजको लागि।
Oh my God.
हो यहाँ हेर्नु यसरी।
हात्ती आयो गाइस, फेरि हात्तीलाई त
ल है साथी, हात्ती आयो लरक लरक, हात्ती आयो लरक लरक। हाई हाई। म र दियाले आज यतिचोटि मित लाग्यो कि दिदी बहिनी भएर नि मित लालै गरायो। हेलमेट फक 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 बोला नि दिदी, ए दिदी।
दिदी भयो प्रमोसन गर्दैन बहिनी भएर दिदी भर्खरको भन्दा काम
दिया दिया मैले दिया भन्न लाग्थेँ, दिदी यस्तै हो, हाड नभएको जिब्रो कति भइहाल्छ।
कभी कभी होता है, होता है, होता है।
चिप्लता हे।
नभएको चाहिँ
भाइले हामीलाई कता जान खोज्यो?
खै हामी पछि पछि हिँडिरहेको छ भाइको, भाइले कहाँ लानु खोज्या हो। सौरा त आइपुगिसक्यो हामी। कस्तो त्यो ठमेलको भाइ छ है। यो चाहिँ ठमेलमा आएको जस्तो पो फिल हुँदो रहेछ। अब हामी सोह्र चाहिँ आइपुगिसक्यो, तर हामीलाई भाइले कहाँ लानु खोज्यो थाहा छैन। खोलाको छेउमा अब हात्ती गैँडा, अब गोही हेर्न जाने साथी, गोही गोही।
होला तिर चाहिँ रहेछ नि त गाइस।
ल जाऊँ न त। घोडा देख्यो,
पछाडि केही छ र गाइस? छैन नि गाइस।
यताबाट गाडी आइरहेको गाइस। ओहो त्यहाँनिर के पक्यो हो माथि, सकेन धरौँ।
बेला जान्छ चप्पल लगाएर आउनु पर्दो रहेछ यहाँ।
ए जुत्ता लगाएर
चप्पल लाउने ठाउँमा चाहिँ जुत्ता लाउँछ, जुत्ता लाउने ठाउँमा चाहिँ चप्पल लाउँछ हाम्रो।
हामी एकदम ट्यालेन्टेड हो कि गाइस, एकदम ट्यालेन्टेड।
हाम्रो पारा यस्तो छ।
ल यहाँ छ हाम्रो बहिनी, मेरो राइडर। हाई भन्न, राइडर राइडर राइडर।
ल हेलमेट दिनु होला, हेलमेट जाने होला।
साथी आउँदैन रे साथी?
काममा छुट्टिँदैन होला।
ए ल ल जाउँ। कताबाट कता जाने हामी?
झुरुङ्गे पुल जाने,
हामी त त्यहाँ जाने होला भन्ने सोचेको थियौँ भनेको।
ल होइन त यताबाट हेरौँ यसो
त्यो पनि जान मिल्छ।
मिल्न त मिल्छ, कहाँ हिँड्दै त होइन,
हिँड्दै। अब ढिलो हुन्छ होला के हामी।
यता हो कि त्यो चाहिँ
हात्ती हेऱ्यो गैँडा हेरेर अब गयो हेर्नु।
हेरेर
ल यस्तो छ साथीहरू,
जाऊँ कि त यहाँ टाइम वेस्ट नगरी त्यही जाऊँ। जाऊँ त्यही।
यस्तो छ बाटो चाहिँ लास्टै हिलो हिलो हो। अनि अब हामी यहाँ एकछिन मात्रै हेऱ्यो, अब अर्को सौराको अर्कोपट्टि जाने हामी।
मयूर भएको र एउटा के भएको हुन्छ, ठ्याक्कै त्यहीबाट छिर्ने हो, तर कुन चाहिँ मूर्तिबाट छिर्ने हो ठ्याक्कै चाहिँ मलाई चाहिँ अहिले चाहिँ याद आएन।
मलाई चाहिँ त्यति नलेज छैन है, यताउता म धेरै घुम्दा पनि घुम्दिनँ। यहाँ बहिनीहरूले मलाई घुमाउन लाग्दैछ। अब जाने जाने कपाल चाहिँ प्याप्प भयो होला हेलमेट लगाएर गर्दा। ल अहिले चाहिँ लाउँदिनँ ल म हेलमेट, यत्तिकै जान्छु ल। भाइ चाहिँ उता बाइक लिनु गएको, अब दियाले यहाँ बाइक निकाल्दैछ, ए स्कुटी निकाल्दैछ झन्डै घोडा। च्या च्या अर्को पनि हात्ती आउँदैछ साथीहरू। हात्ती राजा, हात्ती राजा। साइडमा आइपुग्यो साथीहरू। यहाँ चाहिँ अलिक शान्त छ ठाउँ, अलिक शान्त छ रहेछ यता चाहिँ। उताभन्दा यतापट्टि साइडमा चाहिँ शान्त छ। हामीलाई चाहिँ यस्तै ठाउँ मनपर्छ होइन साथी? अन्त साथी
हो
अनि पल पुगेन
हो
हामीलाई चाहिँ यस्तो शान्त ठाउँ मनपर्छ। हामी हल्ला चर्को गर्ने तर ठाउँ चाहिँ शान्त मनपर्छ साथीहरू। त्यस्तो छ नि हामी।
पुग्छ, सिधै गयो भने पुग्छ। कति बेर लाग्छ अब?
टाइम त लाग्दैन।
एकैछिनमा हस्, धन्यवाद।
ए ल ल thank you.
Doubt लाग्यो गाइस, डाउट। म 1.5 वर्ष अगाडि जस्तो आएको हो गाइजहरू लास्ट टाइम।
हँ?
1.5 वर्ष अगाडि आएको थिएँ लास्ट टाइम, त्यसपछि होस्टेल गइयो अनि मेरो होस्टेल लाइफ सुरु भयो।
म एक महिनामै कति चेन्ज हुन्छ ठाउँहरू है, एक वर्षमा त। ल भाइ तिमी जाम भने कहिले हो, जाम भने कहिले हो, अनि के हो के हो आउँदैन, बाटो हुन्छ अप्ठ्यारो, एउटा एउटा प्याच प्याच गर्ने बाटो हुन्छ अप्ठ्यारो।
जाउँ भने अघि 4 बजे हो, भन्दा 4 बजे हो। गाइजहरू
पुलमा आइपुग्यो, पुलमा आइपुग्यो, पुलमा आइपुग्यो। मच्छर कोही कोही डेङ्गु हुन्छ होला त त्यतातिर। हामी यस्तो सेक्सी भइरहेको थियो, हामी यस्तो सेक्सी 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 भइरहेको। यहाँ हाम्रो भाइ आइपुग्यो।
के भयो? डिसपोइन्टमेन्ट।
It's बेला भयो कि अब कहाँ गएर बस्नु त हामी अब गाइज?
धेरै ढिलो भयो। खासमा त ऊ यहाँ बस्ने हो कि, यहाँनिर बसेर सनसेट हेर्दै अनि त्यसपछि आम आम
यहाँनिर बसेर है आमाम गर्नु थियो। अब मुनराइज हेर्ने गाइज, मुनराइज।
इभिनिङ स्टार ल केही खतरा एनिमल देख्यो हुन्थ्यो हामीले।
के देखिन्थ्यो र यसमा अँधेरोमा गाइज?
खाने हो कि जाने हो त हामी?
के गर्नु त,
के गर्ने?
अँधेरो हुन्छ, डर लाग्छ होला। अब आउने ठाउँमा आइहाल्यो साथीहरू, जस्तो जे भए पनि हेर्न नपाए नि पाए नि आइहाल्यो। अब हामी चाहिँ फर्किन्छ है, हामीलाई त डर लाग्यो लास्ट अब घर जाने। अनि घर जाँदा बेलासम्म त यति अँधेरो अबेलो हुन्छ, अबेला हुन्छ कि। अब म चाहिँ यहीँ मेरो भ्लग चाहिँ इन्ड गर्छु। अनि यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Do not forget like, comment, share and subscribe. यहाँ एउटा मूर्ति छ गाइज, बाई बाई। अनि पछाडि मेरो भाइ पनि छ, बाई बाई भन्नु है।
यहाँनिर के देख्छ कि?